नमस्ते, यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानल नेपाल मिडिया हाउसमा। आज पनि फेरि उपस्थित भइसकेको छु म तपाईकै मनको मान्छे जयप्रकाश पौडेल। आज पनि मैले नेपाल मिडिया हाउसको युट्युब च्यानल मार्फत तपाईहरूलाई कम्प्युटर विषयसँग सम्बन्धित भएका केही जानकारी लिएर आएको छु। आशा छ तपाईले यो जानकारीलाई अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ र प्रतिक्रिया भए प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। अब लागौं कम्प्युटरसँग सम्बन्धित केही जानकारीतर्फ। सर्वप्रथम म तपाईहरूलाई कम्प्युटरको इतिहाससँग सम्बन्धित जानकारी दिन गइरहेको छु। वास्तवमा कम्प्युटर शब्दले ठूलो इतिहास बोकेको छ। पहिले पहिले क्यालकुलेटर देख्दा पनि अचम्म लाग्थ्यो। गाह्रो हिसाबहरू पनि एकैछिनमा हल गरेको देख्दा अचम्म लाग्थ्यो अनि त्यसबेला क्यालकुलेटरको महत्त्व एकदमै धेरै थियो। पहिले पहिले क्यालकुलेटर नयाँ लाग्थ्यो, त्यसपछि कम्प्युटर आयो। कम्प्युटर पनि धेरै नयाँ अनि नौलो किसिमले कसरी काम गर्दो रहेछ भन्ने जिज्ञासा पैदा हुन्थ्यो। तर आजभोलि जताततै कम्प्युटर पाइन थालेको छ। जेसुकै काम सञ्चालन गर्दाखेरि पनि कम्प्युटर अपरिहार्य भएको हुनाले प्रायजसो सबैको साथमा कम्प्युटर हुन्छ। आजभोलि हात हातमा स्मार्टफोनको रूपमा मिनी कम्प्युटर बसेको हुन्छ। तर आजको यो आधुनिक कम्प्युटर युग एकैचोटि विकास भने पक्कै भएको छैन। धेरै चरणको विकासक्रम पार गरेर मात्रै आज खल्तीमा राख्न मिल्ने खालको कम्प्युटरको विकास भइसकेको छ, जुन हामीमाझ कम्प्युटर नभई मोबाइल भनेर चिर परिचित छ। आज म तपाईहरूलाई यो युट्युब च्यानल नेपाल मिडिया हाउसमा कम्प्युटरको इतिहाससँग सम्बन्धित भएका केही जानकारी लिएर आएको छु। सर्वप्रथम कम्प्युटरको इतिहास भन्नुभन्दा अगाडि के हो त कम्प्युटर, योसँग सम्बन्धित जानकारी लिउँ। कम्प्युटर भनेको कुनै पनि अङ्कगणितीय तथा तार्किक समस्याहरूलाई स्वतः हल गर्नको लागि बनाइएको एक इलेक्ट्रोनिक सामान हो, जसलाई हामीले सरल रूपमा भन्नुपर्दा इनपुट प्रोसेस आउटपुटको सिद्धान्तमा रहेर कार्य गर्ने एक विद्युतीय उपकरणलाई कम्प्युटर भनिन्छ, जसले कुनै पनि अप्रशोधित डाटा लिई त्यसलाई प्रशोधन गरी अर्थपूर्ण नतिजा दिनको लागि प्रयोग गरिन्छ। हामीले इनपुट प्रोसेस आउटपुटसँगै कम्प्युटरमा आफूलाई आवश्यक परेका सूचना, डाटा अथवा प्रोग्रामहरूलाई स्थायी तथा अस्थायी रूपमा भण्डारण गरेर पनि राख्न सक्दछौँ। भण्डारण गर्नको लागि कम्प्युटरमा स्टोर गर्ने उपकरण पनि जोडिएको हुन्छ, जसलाई हामीले सामान्य रूपमा हार्ड डिस्क भन्ने गर्दछौँ। कतिपय गणितीय समस्याहरूलाई कम्प्युटरले एकैसाथ र एकैछिनमा हल गर्न सक्छ। सामान्यतया कम्प्युटरमा तीनवटा अङ्ग हुन्छन्, इनपुट, प्रोसेस, आउटपुट। यो सँगसँगै अर्को एक उपकरण पनि जोडिएको हुन्छ, जसलाई हामीले मेमोरी भन्ने गर्दछौँ। तर सामान्य भाषामा हेर्नुपर्दा कम्प्युटरमा दुईवटा अङ्ग मुख्य हुन्छन्, सेन्ट्रल प्रोसेसिङ युनिट अर्थात् CPU र मेमोरी। प्रोसेसिङ युनिटले हामीले दिएको अङ्कगणितीय र तार्किक समस्यालाई प्रोसेस गर्दछ भने त्यसबाट निस्केको नतिजालाई मेमोरीले साँचेर राख्दछ, अर्थात् भण्डारण गरेर राख्दछ। तर आधुनिक कम्प्युटरमा जटिल समस्याहरूको हल गर्नका लागि जटिल किसिमकै अङ्गहरू समावेश गरिएको हुन्छ। कम्प्युटरमा जडित सम्पूर्ण सफ्टवेयर र हार्डवेयरका आआफ्ना काम हुन्छन्। हार्डवेयरमा रहेको उपकरणलाई सञ्चालन गर्नको लागि त्यही हार्डवेयरसँग सम्बन्धित सफ्टवेयरको आवश्यकता पर्दछ। सफ्टवेयर बिना कम्प्युटर सञ्चालन गर्न सकिँदैन भने सफ्टवेयरको निर्देशन बिना कुनै पनि हार्डवेयर सञ्चालन गर्न सकिँदैन। त्यसैले सफ्टवेयर र हार्डवेयर कम्प्युटरलाई अपरिहार्य हुन्छ। यही सफ्टवेयर र हार्डवेयरलाई नियन्त्रण गरी सञ्चालन गर्नको लागि प्रयोग गरिने सिस्टमलाई हामीले सामान्य रूपमा अपरेटिङ सिस्टम भन्दछौँ। अपरेटिङ सिस्टमले कम्प्युटरभित्र रहेका सम्पूर्ण काम कारबाही र हार्डवेयरलाई नियन्त्रण गरी सञ्चालन गर्नको लागि प्रयोग गरिन्छ। साथै कम्प्युटरले बुझ्ने भाषामा कम्प्युटरलाई र प्रयोगकर्ताले बुझ्ने भाषामा प्रयोगकर्तालाई बुझाइदिने दोभाषिक काम पनि यही अपरेटिङ सिस्टमले गर्दछ। अब लागौँ कम्प्युटरको इतिहासतर्फ। कम्प्युटरको इतिहासलाई हेर्नुपर्दा पहिलो कम्प्युटरको विकास कहिले भएको थियो, अब लागौँ त्यतातर्फ। कम्प्युटरहरू विभिन्न प्रकारका हुन्छन्। यसले गर्दा नै पहिलो कम्प्युटरको विकास कहिले भएको हो भन्ने प्रश्नको उत्तर सजिलो छैन। हामीले बुझ्दै गरेको कम्प्युटर इलेक्ट्रोनिक अर्थात् विद्युतद्वारा सञ्चालित हुने कम्प्युटर भनेर बुझ्ने गर्दछौँ, जसमा हामीले कुनै पनि सूचना, डाटा वा प्रोग्रामहरू सञ्चालन गर्नुका साथै भण्डारण गर्न पनि सक्दछौँ। तर यी सूचना, डाटा वा भण्डारण गर्ने क्षमता नभएका कम्प्युटरहरूको इतिहासलाई फर्केर हेर्दाखेरि कम्प्युटरको इतिहास 3000 वर्ष अगाडि चिनिया व्यापारीहरूले व्यापारिक प्रयोजनको लागि निर्माण गरेको गणितीय उपकरण अबाकसबाट सुरु भएको पाइन्छ। अबाकसपछि इस्वी सम्वत 1617मा जोन नेपियरले निर्माण गरेको नेपियर्स बोन, इस्वी सम्वत 1620मा विलियम औगर्दरले दुईवटा स्केल, एउटा सानो र अर्को ठुलो गरी दुईलाई एक अर्कामा खप्टाएर गणितीय हिसाब गर्नको लागि बनाइएको उपकरण स्लाइड रुल। त्यसैगरी इस्वी सम्वत 1642मा ब्लेज पास्कलले निर्माण गरेको पास्कलाइन, जसलाई सञ्चालन गर्नको लागि 8वटा चक्का राखिएको थियो, जसलाई चक्का घुमाई सिद्धान्तमा आधारित रही निर्माण गरिएको थियो, जसमा 0 र 9 अङ्कको प्रयोग गरिएको थियो, जसमा 0देखि 9 अङ्कसम्म घुमेर पूर्ण शून्यमा आइपुग्दा दोस्रो खण्डमा रहेको चक्काको एक अङ्क बढ्ने गर्दथ्यो। एवं प्रकारले त्यो चक्का घुमाइको आधारमा अङ्कगणितीय हिसाबहरू निकाल्ने कार्य गरिन्थ्यो। यसरी फर्केर हेर्दाखेरि इलेक्ट्रोनिक मेसिन अर्थात् विद्युतद्वारा सञ्चालन हुनुभन्दा अगाडि यी उपकरणहरू निर्माण भएका थिए। पछि विद्युतद्वारा सञ्चालित हुने कम्प्युटरहरू क्रमशः बन्दै गए। पहिलो कम्प्युटरको विकास कहिले भएको हो भन्ने प्रश्नको उत्तर सजिलो छैन। सन् 1822मा चार्ल्स ब्याबेजले पहिलो मेकानिकल कम्प्युटर, जसलाई लुपिङ सिद्धान्तमा आधारित रहेर कम्प्युटर निर्माण गरेका थिए, जसको नाम डिफरेन्स इन्जिन राखिएको थियो। त्यसपछि यो डिफरेन्स इन्जिनलाई बिचैमा छोडेर उनले एउटा नयाँ सोच र नयाँ प्रविधिको विकास गरे, जुन प्रविधि र उनको सोचलाई आजसम्म पनि लागू गरिएको छ। उनको त्यो विचार के रहेछ, अब लागौं त्यतातर्फ। उनले डिफरेन्स इन्जिनलाई बिचैमा बनाउन छोडेर इनपुट, प्रोसेस, आउटपुट र स्टोरेजको सिद्धान्तलाई बोकेर एउटा नयाँ उपकरणको आविष्कार गर्नतर्फ लागे। उनले कुनै पनि वस्तुमा इनपुट, प्रोसेस, आउटपुटको आधारमा रहेर कार्य गर्छ भन्ने विचार प्रकट गरेका थिए। उनको यही विचारलाई लिएर बाइनेरी कोडको प्रयोग गरी लेडी अगस्ता अडाले यस एनालिटिकल इन्जिनमा प्रोग्राम बनाउन सफल भएकी थिइन्, जुन प्रोग्राम कम्प्युटरको इतिहासमै पहिलो पटक बनाइएको प्रोग्राम थियो। लेडी अगस्ता अडाले एनालिटिकल इन्जिनमा पहिलो पटक बाइनेरी कोडको प्रयोग गरी प्रोग्राम बनाउन सफल भएको हुनाले हालसम्म पनि हामीले उनलाई कम्प्युटरको पहिलो प्रोग्रामर भनेर चिन्ने गर्दछौँ। आजभोलि जसलाई हामीले कम्प्युटर ठान्ने गर्दछौँ त्यो जस्तो भने पक्कै पनि थिएन पहिलेका कम्प्युटरहरू। हो, पहिलेका कम्प्युटरहरू विशाल थिए, ठूला आकारका थिए, तर काम गर्ने क्षमता भने कमी थियो। पहिलेका कम्प्युटरहरू आज जस्ता सरल रूपमा सञ्चालन गर्न सकिँदैनथ्यो। पहिलेका कम्प्युटरहरू जटिल किसिमले जडित र जटिल किसिमको प्रविधिको प्रयोग गरिएको थियो। आधुनिक कम्प्युटरमा जटिल समस्याको हल गर्नका लागि जटिल किसिमकै अङ्गहरूको समावेश गरिएको हुन्थ्यो। आज हामीले तपाईहरूलाई विभिन्न प्रकारका कम्प्युटरको साथमा हरेकको विकास मिति र निर्माणकर्ताको बारेमा जानकारी दिन गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोला। अब म तपाईहरूलाई कम्प्युटरको इतिहास अन्तर्गत कम्प्युटरको विकास हुने क्रममा कुन कुन कम्प्युटरहरू कति कतिखेर बन्यो भनेर जानकारी दिन लागिरहेको छु। तपाई भने YouTube channel Nepal media house छोडेर कतै नजानुहोला। पहिलो mechanical computer, first mechanical computer सन् 1822मा चार्ल्स ब्याबेजले आफ्नो डिफरेन्स इन्जिनको अवधारणाको विकास गरेका थिए र त्यसको निर्माणमा लागेका थिए, जुनलाई संसारकै पहिलो अटोमेटिक कम्प्युटिङ मेसिनको रूपमा मानिन्छ। उनको यो डिफरेन्स इन्जिनले साधारण किसिमका अङ्कहरूको हिसाब गर्ने र त्यसबाट निस्केको नतिजालाई कागजमा लेख्दथ्यो, जसलाई पञ्चकार्ड भनेर नामाकरण गरिएको थियो। उक्त पञ्चकार्डको माध्यमबाट डाटाहरू इनपुट गर्ने र प्रोसेस गरी आउटपुट नतिजा दिनको लागि पञ्चकार्ड अर्थात् कागजको प्रयोग गरिन्थ्यो। डिफरेन्स इन्जिन र एनालिटिकल इन्जिन बनाउनको लागि चार्ल्स ब्याबेजलाई लेडी अडा अगस्ताले सहयोग गरेकी थिइन्। उनले एनालिटिकल इन्जिनमा प्रोग्राम बनाउन सफल भएको हुनाले उनलाई संसारकै सबैभन्दा पहिलो कम्प्युटर प्रोग्रामको रूपमा चिनिन्छ। इस्वी सम्वत 1833मा एनालिटिकल इन्जिनमा इनपुट, प्रोसेस, आउटपुट र स्टोरेजको सिद्धान्तमा रहेर कम्प्युटर निर्माण गर्नतर्फ लागे, जसमा प्रोसेसिङको रूपमा मिलको प्रयोग गरेका थिए भने स्टोर, इनपुट र आउटपुटको लागि पञ्चकार्डको प्रयोग गरेका थिए। सन् 1791मा जन्मेका चार्ल्स ब्याबेजको एनालिटिकल इन्जिन र डिफरेन्स इन्जिनको सपनालाई साकार गर्नको लागि सन् 1991मा लन्डन साइन्स म्युजियमले बाबेजको जन्मदिनको 2 शताब्दीको अवसरमा डिफरेन्स इन्जिनको निर्माणलाई पूर्ण गरेका थिए र सन् 2000 सम्म प्रिन्टिङ सिस्टम पनि पूरा गरेका थिए। सन् 1833मा चार्ल्स ब्याबेजले पहिलो जेनेरल मेकानिकल कम्प्युटर एनालिटिकल इन्जिनको निर्माणको लागि प्रस्ताव पेश गरेका थिए। यो इन्जिनको अवधारणामा arithmetic logic unit, flow control र मेमोरी समावेश गरिएको थियो, जुनलाई पहिलो जेनेरल पर्पज कम्प्युटरको रूपमा मानिन्छ। फेरि पनि चार्ल्सको आर्थिक स्थितिले गर्दा उनी जिउँदो रहुन्जेल यो कम्प्युटरको निर्माण सफल हुन सकेन। त्यसपछि चार्ल्स ब्याबेजका कान्छा छोरा हेनरी ब्याबेजले उक्त मेसिनको केही भाग मात्रै निर्माण गर्न सफल भएका थिए। अब लागौं पहिलो प्रोग्रामेबल कम्प्युटरतर्फ। जर्मन नागरिक कोनराड ज्युसले सन् 1936 र 1938 को बीचमा आफ्नो अभिभावकको कोठामा Z1 को निर्माण गरेका थिए। यसलाई पहिलो इलेक्ट्रोमेकानिकल बाइनेरी प्रोग्रामेबल कम्प्युटरको रूपमा मानिन्छ र यो नै आधुनिक कम्प्युटर थियो जसले राम्रोसँग काम गर्न सक्दथ्यो। स्मरण रहोस्, Z1 भन्ने कम्प्युटर पहिलो इलेक्ट्रोमेकानिकल बाइनेरी प्रोग्रामेबल कम्प्युटरको रूपमा मानिन्छ। पहिलो आधुनिक कम्प्युटरको अवधारणा सन् 1936मा एलन ट्युरिङले ट्युरिङ मेसिनको प्रस्ताव पेश गरेका थिए र यही प्रस्ताव नै आजसम्मकै कम्प्युटर प्रविधिको पूर्वाधार बन्न पुग्यो। यो मेसिनले मानिसले कुनै पनि तार्किक समस्यालाई जसरी क्रमैसँग हल गर्दै जान्छ त्यसरी नै एउटा कागजमा क्रमसँगै विभिन्न सङ्केतहरू प्रिन्ट गर्ने गर्दथ्यो। एलन ट्युरिङको अवधारणा बिना आजको आधुनिक कम्प्युटरको विकास सम्भव थिएन। पहिलो इलेक्ट्रो प्रोग्रामेबल कम्प्युटर। सन् 1943मा टमी फ्लर्सले पहिलो इलेक्ट्रिक प्रोग्रामेबल कम्प्युटर कोलोससको निर्माण गरेका थिए। दोस्रो विश्वयुद्धको क्रममा जर्मनको गुप्तीकरण गरिएको सन्देशहरूलाई सुन्नको लागि यो कोलोस कम्प्युटरको प्रयोग गरिएको थियो। अब लागौं पहिलो डिजिटल कम्प्युटरको बारेमा जानकारीतर्फ। सन् 1937मा प्रोफेसर जोन भिन्सेन्ट एटेनासफ र उनका विद्यार्थी क्लिफ बेरी मिलेर एबीसी अर्थात् एटानासफ बेरी कम्प्युटरको निर्माण सुरु गरेका थिए। यसको निर्माण कार्य सन् 1942सम्म पनि चलिरह्यो। यो एबीसी मेसिन विद्युतीय कम्प्युटर थियो र डिजिटल हिसाबहरू गर्नका लागि भ्याक्युम ट्युबको प्रयोग गरिएको थियो। डिजिटल हिसाबमा बाइनेरी गणित र बुलियन लेजिक पर्दछ र यसमा सीपीयू भने राखिएको थिएन। भाइ बहिनीहरू, आजको विषयवस्तु तपाईहरूलाई कस्तो लागिरहेको छ? जस्तो लागिरहेको छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै कम्प्युटरसँग सम्बन्धित केही जानकारी लिनु परेमा यसै भिडियोमा कमेन्ट गरिदिन नबिर्सिनुहोला। आगामी दिनमा तपाईका कमेन्टहरूलाई मैले क्रमशः प्राथमिकताका साथ अघि लिएर आउनेछु र कम्प्युटरसँग सम्बन्धित अन्य जानकारी दिँदै जानेछु। यसरी नै कम्प्युटरको विकास हुने क्रममा सन् 1943मा जे पेस्पर एकर्ट अर्थात् जेपी एकर्ट र जोन मकलीले युनिभर्सिटी अफ पेन्सिल्भेनियामा इनिक कम्प्युटरको निर्माण कार्य सुरु गरेका थिए र सन् 1946सम्ममा पनि निर्माण सम्पन्न भएको थिएन। यस मेसिनले करिब 1800 वर्ग फिटको क्षेत्रफल ओगटेको थियो र करिब 18,000वटा भ्याकुम ट्युबको प्रयोग गरिएको थियो, जसको तौल 50 टन रहेको थियो। सन् 1973 अक्टोबर 19मा अमेरिकाको सङ्घीय न्यायाधीश अर्ल लासनले एनियाकलाई अमान्य भन्दै एटेनासफलाई पहिलो इलेक्ट्रोनिक डिजिटल कम्प्युटरको आविष्कारक घोषणा गरेका थिए। न्यायाधीशले एबीसीलाई पहिलो डिजिटल कम्प्युटर घोषणा गरे तापनि धेरैले इनिकलाई पहिलो डिजिटल कम्प्युटर मान्ने गर्दछन्, किनभने यसले पूर्णताका साथ काम गर्दथ्यो। भाइ बहिनीहरू, हामीले किताब अध्ययन गर्दा इनिक र मार्क आईलाई पहिलो विद्युतीय उपकरण अर्थात् पहिलो विद्युतीय कम्प्युटरको रूपमा लिने गरेको पाउन सक्दछौँ। तर विवादै विवादमा अल्झिएका यी एबीसी कम्प्युटर, इनिक कम्प्युटर र मार्क I भन्ने विद्युतद्वारा सञ्चालित भएका कम्प्युटरहरू मान्न सकिन्छ। अब लागौं स्टोरेज गर्न सकिने कम्प्युटरको निर्माण भएको जानकारीतर्फ। एड्स्याक पहिलो ब्रिटिस कम्प्युटर हो र साथसाथै पहिलो स्टोर प्रोग्राम कम्प्युटर पनि हो। यस कम्प्युटरले सन् 1949 मे 6 तारिकका दिन पहिलो हिसाब गरेको थियो र यसमा संसारकै पहिलो ग्राफिकल कम्प्युटर गेम अर्थात् ग्राफिकल कम्प्युटर गेम बेबी चलाइएको थियो। त्यसै समयमा स्टोर्ड प्रोग्राम चलाउन सक्ने कम्प्युटर भनेको म्यान्चेस्टर मार्क 1 अर्थात् मार्क I, मार्चर मार्क 1 पनि थियो। भिक्टोरिया युनिभर्सिटी अफ म्यान्चेस्टरमा बनाइएको मार्क 1 कम्प्युटर सन् 1949 अप्रिलमा सञ्चालन भएको थियो। मार्क 1 कम्प्युटरले पहिलोचोटि 9 घण्टासम्म कुनै गल्ती बिना मर्सेनी प्राइम नम्बरको खोजी गरेको थियो। भाइ बहिनीहरू, हामीले मार्क 1लाई रोमन अङ्कमा लेखिएको आई भएको हुनाले मार्क I भनेर पनि पढ्ने गरेको पाउँछौँ।
मार्क I र मार्क 1 भन्ने कम्प्युटरको नाम एउटै हो, स्मरण रहोस्। मैले अघि न 9 घण्टासम्म कुनै गल्ती नगरी मर्सेनी प्राइम नम्बर खोजी गरेको थियो भनेर जानकारी दिएको थिएँ, तर त्यो मर्सेनी प्राइम नम्बर भनेको के हो, अब म त्यो जानकारी दिनतर्फ लागिरहेको छु। गणित शास्त्रमा मर्सेनी प्राइम नम्बर भनेको त्यस्तो प्राइम नम्बर हो जुन जहिले पनि 2 को पावर भन्दा एक कमी अर्थात् 1 लेस देन पावर अफ 2 हुन्छ। उदाहरणको लागि 3, 7, 31, 127 आदि। यसमा 2 को पावर 2 भनेको 4 हो र 4 भन्दा एक कमी भनेको 3 हो। त्यस्तै 2 को पावर 3 भनेको 8 हो र 8 भन्दा एक कमी भनेको 7 हो। यसमा 3 र 7 दुवै प्राइम नम्बर हुन्, तर 2 को पावर 4 भनेको 16 हुन्छ र 16 भन्दा एक कमी भनेको 15 हुन जान्छ, जुन प्राइम नम्बर होइन। भाइ बहिनीहरू, मैले विभिन्न कम्प्युटरको विषयमा जानकारी दिने क्रममा अब म पहिलो कम्प्युटर कम्पनी अर्थात् कम्प्युटर निर्माण गर्नको लागि बनाइएको पहिलो कम्प्युटर कम्पनीको बारेमा जानकारी दिन गइरहेको छु। संसारकै पहिलो कम्प्युटर कम्पनीको नाम इलेक्ट्रोनिक्स कन्ट्रोल्स कम्पनी हो, जुन सन् 1949मा जेपी एकट र जोन मोस्लीले स्थापना गरेका थिए। एनियाक अर्थात् एनिक कम्प्युटरको निर्माण पनि उनीहरूले नै गरेका थिए। पछि उक्त कम्पनीको नाम EMCC अर्थात् जेपी एकट र जोन मोस्लीको नामलाई मिसाएर एकट मोस्ली कम्प्युटर कोर्पोरेसन राखिएको थियो, जसलाई EMCC भनेर नामाकरण गरिएको थियो। एकट मोस्ली कम्प्युटर कोर्पोरेसन कम्पनीको नाममा परिवर्तन गरियो र कम्पनीले युनिभ्याक नाम गरेको कम्प्युटर बजारमा भित्राएको थियो, जसलाई हामीले युनिभर्सल अटोमेटिक कम्प्युटर भनिन्छ, जसलाई व्यापारिक प्रयोजनको लागि बजारमा भित्राइएको थियो। भाइ बहिनीहरू, अब लागौं पहिलो व्यापारिक कम्प्युटर कुन हो त त्यतातर्फ। सन् 1942मा कोनराड ज्युसले Z4 कम्प्युटरको निर्माणमा लागेका थिए, जुन पछि गएर पहिलो व्यापारिक कम्प्युटर बन्न पुग्यो। सन् 1950 जुलाई 12 मा उक्त computer Swiss Federal Institute of Technology ज्युरिकका गणितशास्त्री एडवर्ड स्टिफेलले किनेका थिए। त्यसपछि क्रमशः युनिभ्याक कम्प्युटर पनि व्यापारिक प्रयोजनको लागि बनाइएको थियो। भाइ बहिनीहरू, हामीले IBM computer भनेर धेरै नै सुनेका छौँ। अब लागौँ IBM को पहिलो कम्प्युटर के हो त? IBM भन्ने एउटा कम्पनीको नाम हो, जसले निर्माण गरेका प्रत्येक कम्प्युटरलाई IBM computer भनेर जोड्ने गरिन्छ। अब लागौँ IBM को पहिलो कम्प्युटर कुन हो त जानकारी लियौँ। IBM अर्थात् इन्टरनेसनल बिजनेस मेसिन कर्पोरेसन एक अमेरिकी बहुराष्ट्रिय प्राविधिक कम्पनी हो, जुन कम्पनीको स्थापना सन् 1911 जुन 16 तारिकका दिन भएको थियो र यस कम्पनीका संस्थापक चार्ल्स रानलेट फ्लिन्ट हुन्। स्मरण रहोस्, Charles Ranlett Flint, Charles Ranlett Flint. सन् 1953 अप्रिल 7 तारिकमा उक्त कम्पनीले 701 कम्प्युटर सार्वजनिक गरेको थियो, जसलाई हामीले सामान्यतया IBM 701 भनेर चिन्ने गर्दछौँ, जुन पहिलो व्यापारिक साइन्टिफिक कम्प्युटर बन्न पुग्यो। भाइ बहिनीहरू, हामीले थुप्रै कम्प्युटरको बारेमा जानकारी लिइरहेका छौँ। मलाई आशा छ तपाईहरूले आजको यो विषयवस्तु ध्यान दिएर सुन्नुभएको छ र मन पनि पराउनु भएको छ। कम्प्युटरको बारेमा विस्तृत जानकारी दिने क्रममा अब म कम्प्युटरमा जडित भएको र्याम कहिलेदेखि सुरु भयो त? अब म र्याम राखिएको पहिलो कम्प्युटरको बारेमा जानकारी दिन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। सन् 1955 मार्च 8मा MIT ले विरल्यान्ड मेसिनको निर्माण गरेको थियो, जुन विश्वकै पहिलो र्याम राखिएको डिजिटल कम्प्युटर बन्न पुग्यो। भाइ बहिनीहरू, हामीले कम्प्युटरको पुस्ताको बारेमा धेर थोर जानकारी प्राप्त गरिसकेका छौँ। यदि जानकारी प्राप्त गरेका छैनौँ भने म कम्प्युटरको पुस्ताको बारेमा केही छोटकरीमा भन्न चाहन्छु। विद्युतद्वारा सञ्चालित हुने कम्प्युटरको निर्माण गर्ने क्रममा जहिलेदेखि कम्प्युटरमा विद्युतद्वारा सञ्चालित गरिने मेसिनको जडान गरियो तबदेखि कम्प्युटरको पुस्ता सुरु भयो, जसलाई हामीले एक तहबाट अर्को तहमा जाँदा कम्प्युटरको वजन, साइज, आकार र स्टोर गर्ने क्षमतामा परिवर्तन आउनेलाई कम्प्युटरको पुस्ता भनेर चिन्ने गर्दछौँ। कम्प्युटरको पुस्तालाई 5 भागमा विभाजन गरिएको छ। पहिलो पुस्ताको कम्प्युटर, दोस्रो पुस्ताको कम्प्युटर, तेस्रो पुस्ताको कम्प्युटर, चौथो पुस्ताको कम्प्युटर र पाँचौं पुस्ताको कम्प्युटर। इस्वी सम्वत 1946 देखि 1958 सम्मको समय अवधिमा मुख्य उपकरणको रूपमा भ्याक्युम ट्युबको प्रयोग गरी निर्माण गरिएको कम्प्युटरलाई पहिलो पुस्ताको कम्प्युटर भनिन्छ, जसको काम गर्ने गति मिलिसेकेन्ड थियो। त्यसैगरी इस्वी सम्वत 1959 देखि 1964 सम्मको समय अवधिमा मुख्य उपकरणको रूपमा ट्रान्जिस्टरको प्रयोग गरी निर्माण गरिएको कम्प्युटरलाई दोस्रो पुस्ताको कम्प्युटर भनिन्छ, जसको काम गर्ने गति माइक्रोसेकेन्ड थियो। त्यसैगरी इस्वी सम्वत 1964 देखि 1971 सम्मको समय अवधिमा मुख्य उपकरणको रूपमा इन्टिग्रेटेड सर्किट अर्थात् ICS को प्रयोग गरी निर्माण गरिएको कम्प्युटरलाई तेस्रो पुस्ताको कम्प्युटर भनिन्छ, जसको काम गर्ने गति नानो सेकेन्ड थियो। त्यसैगरी इस्वी सम्वत 1971 देखि हालसम्म निर्माण भएका कम्प्युटरहरू, जसमा मुख्य उपकरणको रूपमा LSI र VLSI चिप्सको प्रयोग गरिएको थियो, यस कम्प्युटरलाई चौथो पुस्ताको कम्प्युटर भनिन्छ, जसको काम गर्ने गति पिकोसेकेन्ड थियो। र हाल आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् आफैले सोचेर कुनै पनि कार्य गर्न सक्ने मेसिनको निर्माण कार्य भइरहेको छ, जुन हालसम्म निर्माण भएको छैन। त्यस पुस्ताको नाम पाँचौं पुस्ताको कम्प्युटर हो। यस पुस्ताको कम्प्युटरमा मुख्य उपकरणको रूपमा बायोचिप्स र ULSI चिप्सको प्रयोग गरिनेछ। यो कम्प्युटर रोबोटीय कम्प्युटर हुनेछ, जुन एक पटक निर्देशन दियो भने उसले बारम्बार आफै सोच विचार गरेर के ठिक के बेठिक भनेर छुट्याएर काम गर्न सक्षम खालको उपकरण बन्नेछन्। ट्रान्जिस्टरको प्रयोग गरी निर्माण भएको पहिलो कम्प्युटर सन् 1956मा MIT ले नै पहिलो ट्रान्जिस्टर कम्प्युटर TXO भन्ने कम्प्युटरको निर्माण गरेको थियो। भाइ बहिनीहरू, तपाईहरूलाई मैले कम्प्युटरको बारेमा केही जानकारी दिइसकेको छु। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। अनि भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। आगामी दिनमा कम्प्युटरको इतिहाससँग सम्बन्धित बाँकी जानकारी लिएर आउने नै छु। तबसम्मको लागि यस युट्युब च्यानल नेपाल मिडिया हाउसबाट बिदा हुन चाहन्छु। तपाईको दिन शुभ बितोस्। नमस्ते। नेपाल मिडिया हाउसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।